मिनासान कनिचिवा। भोलिबाट खुल्न गइरहेको जेएलपिटी को फर्म भर्नको लागि हामीले कसरी फर्म भर्ने, के के तयारी गर्ने त्यसको बारेमा जानकारी लिनेछौँ। त्यसको लागि सबैभन्दा पहिला हजुरले आफ्नो फोटो, एउटा फोटो डिजिटल फर्मेटमा म यसमा अनलाइन फर्ममा अपलोड गर्नको लागि डिजिटल फर्मेटमा 4.5 इन्टु 3.5 सेन्टिमिटरको र व्हाइट ब्याकग्राउन्ड भएको र तपाईले चाहिँ दुईटै कान देखिने लेटेस्ट 3 महिनाभन्दा बढी समय नकटेको यस्तो खालको एउटा फोटो रेडी गर्नुहोला र आफ्नो आइडी कार्ड भनेको नागरिकता, तपाईले नागरिकतालाई पनि स्क्यान गरेर राख्नुहोला। यदि तपाईको नागरिकतामा चाहिँ इङ्ग्लिसमा नाम छैन भने नागरिकतालाई नोटरी गरेर त्यो भागलाई पनि हामीले अपलोड गर्नुपर्ने हुन्छ। ल सुरु गरौँ। सबैभन्दा पहिला हामीले चाहिँ जेएलपिटी को जाल्टनबाट आएको चाहिँ नोटिसलाई हेर्नेछौँ। ल यो जाल्टनले निकालेको नोटिस छ, यो आजभन्दा 3 दिन अगाडि आएको नोटिस हो। जेएलपिटी को एक्जाम वर्षमा दुई पटक हुन्छ। यो पहिलो एक्जाम हो। पहिलो एक्जाम जुलाईमा, दोस्रो जुलाईको पहिलो हप्तामा र दोस्रो एक्जाम चाहिँ डिसेम्बरको पहिलो हप्तामा हुन्छ। त्यसको लागि यो नोटिस आएको हो। यसमा लेखेको छ कि असार 21 गते, असारको 21 गते पर्छ नेपाली डेट, जुलाई 5 मा हुने एक्जाम, जसमा चाहिँ अब हजुरले N1 देखि N5 सम्म जुनसुकै एक्जाम पनि दिन सक्नुहुन्छ। भोलि चैत 6 गते दिउँसो 1 बजेबाट फर्म सुरु हुन्छ र यसको चाहिँ फर्म सकिने डेडलाइन भनेको चैतको 17 गते साँझ 5 बजे छ। अब यसको एउटा कन्डिसन पनि छ कि यदि फर्म भर्ने विद्यार्थीहरूको सङ्ख्या बढी भयो भने त्यो लिमिटेड सिटहरू सीमित सङ्ख्या भएकोले त्यो फर्म चाहिँ पहिला नै क्लोज हुन्छ, सकिन सक्छ। र फर्म भर्ने चाहिँ कहाँबाट हो त? www.jlpt.org.np मा गएर हामीले गर्नेछौँ। ल अब हामीले चाहिँ यसको बारेमा अझै डिटेलमा हेरौँ। यो परीक्षा शुल्कको कुरा लेखेको छ, 4100 रुपियाँ परीक्षा शुल्क लाग्नेछ र यो चाहिँ मोबाइलको खल्ती वालेटबाट मात्रै पेमेन्ट गर्न मिल्ने छ भनेर यहाँ लेखेको छ, अरू केही कुरा लेखेको छैन है त। सबैभन्दा पहिला आफ्नो मोबाइलको ब्राउजरमा गएर www.jlpt.org.np भनेर सर्च गर्नुभयो भने एउटा वेबसाइट खुल्नेछ। त्यो वेबसाइटमा चाहिँ साइन अप गर्ने भन्ने अप्सन आउनेछ। साइन अपमा क्लिक गरिसकेपछि हजुरले त्यहाँभित्र भएको फोन डिटेल्सहरू भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आफ्नो लेभल चुज गर्ने, कुन लेभलको हजुरले एक्जाम दिने हो। N5 भर्नेले N5, N4 भन्नेले N4 र त्योभन्दा माथि चाहिँ छ भने 3 2 1 पनि भर्न सकियो। र त्यसमा आफ्नो इमेल आइडी राखेर कन्फर्म गर्ने र त्यसको लागि एउटा पासवर्ड क्रिएट गरेर पासवर्ड पनि कन्फर्म गर्ने र लास्टमा चाहिँ आफ्नो मोबाइल नम्बर राख्ने है त। त्यसपछि त्यसमा एउटा अप्सन छ वेदर डिफरेन्टली एबल्ड भन्ने छ। यो अप्सन चाहिँ दृष्टिविहीन परीक्षार्थीहरूको लागि हो, उहाँहरूले मात्रै यसलाई चुज गर्नु र अरूले चाहिँ यसमा नो गर्नु होला है त। र कुनै कारणवश तपाईँको चाहिँ परीक्षा रद्द भएपछि तपाईँको पैसा फिर्ता आउने भनेर तपाईँले यो मन्जुरी गर्ने चाहिँ एउटा अप्सन हुन्छ, त्यहाँ टिक लगाउनु होला। यदि तपाईँले टिक लगाउनु भएन भने तपाईँको पैसा फिर्ता आउने छैन। तपाईँले पेमेन्ट गरेको 4100बाट 200 रुपियाँ फर्म शुल्क काटेर बाँकी 3900 फिर्ता आउनेछ। टिक लगाइसकेपछि अब तपाईँको मोबाइलमा एउटा इमेल आउँछ। कहिलेकाहीँ इनबक्समा नआएर spam folder, junk folder, promotions, important updates यस्तो खालको फोल्डरहरूमा पनि आउन सक्छ। सबैमा एकपटक चेक गर्नु होला, कुनै न कुनैमा चाहिँ भेटिन्छ पक्कै पनि। र त्यो इमेल खोलेर हजुरले त्यहाँ लगइन भन्ने चाहिँ पेज त्यहाँ क्लिक गर्नुभयो भने लगइन भन्ने पेज आउँछ। त्यो लगइनमा भित्र गइसकेपछि तपाईँले अघि सुरुमा राखेको इमेल आइडी र पासवर्ड राखेर त्यसमा लगइन गर्नुहोला। त्यसपछि एप्लिकेसन खुल्नेछ। त्यो एप्लिकेसन राम्रोसँग फिल गर्नुहोला। यदि कुनै त्यहाँ भर्नुपर्ने कुरा छुट्यो भने नेक्स्ट पेजमा जाँदैन। राम्रोसँग डिटेल्सहरू सबै भरेर नेक्स्ट पेजमा गइसकेपछि क्लिक गरिसकेपछि हजुरले आफ्नो एउटा फोटो र नागरिकता अपलोड गर्नुपर्ने हुन्छ। फोटोको डिटेल्सहरू मैले त्यहाँ पहिला भनिसकेको छु र नागरिकताको पनि, नागरिकतामा चाहिँ हजुरको नाम चाहिँ इङ्ग्लिसमा हुनुपर्छ, इङ्ग्लिसमा छैन भने नोटरी राख्नुपर्छ। यो सबै फर्म सबमिट गरिसकेपछि पर्सनल डिटेल भर्ने एउटा चाहिँ पेज खुल्नेछ। त्यसमा आफ्नै पर्सनल डिटेलहरू भर्नु होला। यदि कुनै चाहिँ मिस्टेक भएको भए पनि हामीले त्यसमा चाहिँ अपडेट एप्लिकेसन फर्ममा क्लिक गरेर फेरि त्यो मिस्टेकहरूलाई हामीले फेरि सच्याएर भर्न सकिन्छ। र त्यसपछि अन्तिममा चाहिँ हामीले पेमेन्टको लागि चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। Submit and go for the payment भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ अगाडि नेक्स्ट पेज खुल्छ र एग्री टु पेमा गएर हामीले पेमेन्ट गर्न सक्छौँ। पेमेन्ट गर्नको लागि खल्ती वालेट चुज गरेर खल्ती वालेटको आइडी भनेको मोबाइल नम्बर र पासवर्ड राखेर तपाईँले लगइन गर्नुपर्छ र ओटिपी आउँछ मोबाइलमा, त्यो ओटिपी राख्ने बित्तिकै तपाईँको पेमेन्ट हुन्छ। र यो सबै पेमेन्ट भइसकेपछि तपाईँको एउटा चाहिँ "Dear candidate, you have successfully applied for JLPT" भन्ने मेसेज खुल्छ र एउटा पेज खुल्छ, त्यहाँ चाहिँ एक्नोलेजमेन्ट हुन्छ। यसलाई प्रिन्ट गरेर आफूसँग राख्नुहोला। यसरी नै हामीले जेएलपिटीको फर्म कम्प्लिटली भर्न सक्छौँ। आशा छ हजुरहरूलाई यो भिडियोले जेएलपिटीको फर्म भर्नको लागि धेरै हेल्प गर्नेछ। यदि तपाईँ जापानमा गएर स्टुडेन्ट भिजामा अध्ययन गर्न चाहनुहुन्छ भने जापानिज भाषाका नयाँ कक्षाहरू सुरु भएका छन् बिहान 8 बजे। हजुरले स्क्रिनमा दिएको नम्बरमा अथवा चाहिँ हाम्रो सोसल मिडियाहरूबाट, फेसबुक, टिकटकहरूबाट पनि हामीलाई फोन मेसेज गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। 皆さんありがとうございました。